जनतासँग माउन्टेनमा यहाँहरूलाई स्वागत छ। म श्रवण देउबा। खास गरी जनतासँग माउन्टेन कार्यक्रममा विभिन्न समस्या र त्यस समस्या समाधानका लागि हामी उपाय खोज्छौँ र विभिन्न ठाउँमा भएका समस्याहरू आम दर्शकमाझ प्रस्तुत गर्ने गर्छौँ। आज हामी जेठ 23 गते आएको कैलाली र कञ्चनपुरमा विनाशकारी हावाहुरी आएका कारण यस क्षेत्रको अवस्था निकै दयनीय बनेको छ। दैविक प्रकोपले यहाँका कैयौँ घरहरूका टिन उडाएका छन् र बिजुलीका पोलहरू पनि भाँचिएका छन् र अस्तव्यस्त यताको जनजीवन बनेको छ। हामी यसै सन्दर्भमा रहेर आज जनतासँग माउन्टेन कार्यक्रममा यहाँका जनताका जो दुःख परेका जनताहरूको अवस्था र यहाँ क्षति भएका घर लगायतका विभिन्न क्षति भएका क्षेत्रहरूको आम दर्शकहरूलाई देखाइरहेका छौँ। खास गरी सबैभन्दा बढी सुदूरपश्चिम प्रदेशको धनगढी उपमहानगरपालिका प्रभावित भएको छ। यसमा स्थानीय तहले आफ्ना तरिकाले राहत तथा उद्धारका कार्य पनि गरिरहेको छ। तर सङ्घीय सरकार र प्रदेश सरकारले यो राहत र यस क्षेत्रको जो प्राकृतिक विपत्ति परेको छ यसमा अहिलेसम्म पनि सङ्घीय सरकार र प्रदेश सरकारले नहेरेको भनेको उहाँको यहाँको स्थानीय तहका प्रतिनिधि जनप्रतिनिधिको पनि गुनासो रहेको छ र जनताहरू अहिले पनि भोकै बस्न बाध्य भएका छन् र उहाँहरूलाई अहिले पनि राहतका सामग्री नआएको रे पर्खाइको अवस्थामा छन्।
अहिले हामीले चाहिँ यो पछिल्लो चरणमा सबै घरहरू 12 नम्बर वडाभरिको सबै घरहरूलाई चाहिँ अनुगमन गर्दाखेरि हामीले के देखिरहेका छौँ त भन्दाखेरि करिब करिब यो टिनले चाहिँ छाएका सबै लगभग तपाईँको चाहिँ टिनले चाहिँ छाएका 90% घरहरू मेरो मूल्याङ्कनमा मैले 90% घरहरू चाहिँ पूर्ण रूपमा क्षति भएको, उहाँहरूको घर चाहिँ हुरी आएको दिनमा एकदमै चाहिँ टिन उडाइसकेपछि घरभित्र रहेको सबै अन्न बाली चाहिँ भाँडाकुँडाहरूदेखि लिएर लत्ता कपडाहरू समेत चाहिँ समग्र रूपमा नष्ट भइसकेपछि उहाँहरू चाहिँ त्यस्तो चाहिँ एकदम आँधी जस्तो हुरीकै समयमा नजिकैको अर्को घरमा चाहिँ उहाँहरू ओत लाग्न चाहिँ गएको अवस्था थियो। त्यस्तो अवस्थामा उहाँहरूले चाहिँ यो चाहिँ यत्रो 5-7 दिन बित्दा पनि जुन किसिमले चाहिँ तदारुकताका साथ पहल हुनुपर्ने थियो, रातमा तत्कालीन राहतका कुराहरू अनि दीर्घकालीन राहतका कुराहरूमा जुन किसिमले चाहिँ पहल हुनुपर्ने थियो त्यसमा एकदमै कमी हामीले देखेका छौँ। त्यसकारण हामी विशेष रूपमा आग्रह के गर्न चाहन्छौँ भने चाँडोभन्दा चाँडो चाहिँ नि उहाँहरूको स्थिति नाजुक अवस्थाको चाहिँ अध्ययन गरी मैले के भनेको छु भने यसलाई 3 क्लासमा चाहिँ विवरण चाहिँ वर्गीकरण गरियोस् होइन। क क्लास ए क्लास हामीले कसरी वर्गीकरण गर्यौँ भने कमसेकम चाहिँ नि पूर्ण रूपमा चाहिँ टिन उडाएको छ, घरबार के अरे घरमा चाहिँ अन्नबाली पनि नोक्सान गरेको छ होइन। त्यस्तोलाई चाहिँ एमा राखेर एकदमै कस्तो खालको चाहिँ उनीहरूलाई चाहिँ हामीले राहत दिन सक्छौँ त्यो गरौँ। त्यसपछि बी क्लासलाई अलिकति चाहिँ नि घर उडाएको छ तर घर उडाउँदा पनि उसलाई बस्ने एउटा अरू छाना पनि छ, अरू केही चाहिँ नि उपाय भएको वैकल्पिक उपायसहित घर चाहिँ नि गोठ सबै उडाएका तर अलिकति वैकल्पिक उपाय भएका मान्छे त्यसलाई एउटा क्लासले गरौँ र भने आंशिक रूपले क्षति भएका केही मान्छेहरू तर आफै चाहिँ निर्माण गर्न सक्ने खालका मान्छेहरू छन् भने त्यसलाई अलिक फरक क्लासमा चाहिँ विवरण गरेर कमसेकम हामीले त्यस्तो किसिमले पनि हामी जान सक्छौँ। तर यथार्थ रूपले चाहिँ नि नाजुक अवस्था छ। बिजुलीको अवस्था भन्ने हो भने यहाँ हामीले अब 6-7 दिन भइसक्यो, कमसेकम राज्यको सेना छ, प्रहरी छ, राज्यले चाहिँ परिचालन गरोस् नागरिकलाई। चाहिँ यो साह्रै चाहिँ नाजुक अवस्था छ, यो चाहिँ आँधीको अवस्था, नागरिकको चाहिँ एउटा पीडाको अवस्थामा राज्यले चाहिँ हेर्नुपर्ने आवश्यकता हो। यसमा सेना प्रहरीको परिचालन पनि एकदमै आवश्यक छ। नागरिकले चाहिँ मैले थुप्रो ठाउँमा देखेँ नागरिकहरू आफै विद्युत कार्यालयमा गएर कमसेकम पोलहरू चाहिँ गाडीमा हालेर यस्तो अवस्था आइरहेको छ होइन। यो किन हुँदैछ? राज्यले चाहिँ किन चाहिँ सेना प्रहरीलाई परिचालन गर्न सक्दैन? यो विपदको घडीमा राज्यले प्रयोग गर्नुपर्ने थियो, उनीहरूलाई जुन किसिमले प्रयोग गर्नुपर्ने थियो त्यो प्रयोगमा कमी भइरहेको छ। त्यसमा सम्बन्धित निकायको तपाईँहरू मार्फत नै ध्यान जाओस् त्यो भन्न चाहन्छु। र सबैभन्दा पहिलो कुरो सबै एकदमै चाँडोभन्दा चाँडो उहाँहरूको घर आज पनि पानी आएको छ, पुरै घर भत्किएला जस्तो। अब नजिकको छिमेकीको घरमा कति दिन बस्ने, कति दिन खाने, उहाँहरूले अहिलेसम्म कसैले चाहिँ एउटा राहतको नाममा चाउचाउको प्याकेटसम्म पुगेको छैन। राहत एकदमै चाहिँ जुन किसिमले हुनुपर्ने थियो बिल्कुलै कुनै चाहिँ उहाँहरूले केही पनि पाइरहनु भएको छैन।
23 गते 27 गते उताबाट घर फाल्यो भनेर म इन्डियाबाट आएँ। आउँदाखेरिमा दोस्रो दिनमा आमा बितिहाल्नुभयो। अनि त्यसपछि धेरै क्षति भएको छ। अनि यतातिर पनि बस्न पनि गाह्रो छ।
के छ राहत साथ पाउनु भएको छ कि?
राहत साथ केही पाएको छैन। हाम्रो सरकारले अहिलेसम्म राहत पनि केही दिएको छैन। अब मेयर साहब, उप मेयर साहबले आएर चाहिँ रात यो भएको दिनमा बिहान छाकी आएर भोक भोकै टिटिसै मान्छे मर्न लाग्छन् मान्छेहरू, त्यति पनि केही भन्नु केही राहत पाएको छैन। केही न केही आएर सोधपुछ गरेको छैन। आज फालेको दिन यति यति दिन भइसक्यो, आज आउनु भएको छ। आज आएर पनि विरोध भएको छ कि पाल दिएर पनि बिहानै आएर पाल दिएर पनि त्यसमा पालमा बस्नुपर्ने, ल यस्तै हाम्रो बा यति अहिले यति सक्छौँ, पछि हामी केही पनि गराउँली भन्नु त्यो पनि गर्नु भएन। आज 4-5 दिनपछि आउने अनि कोही भए त्यत्तिकै भनौँ फ्यान्डो भएर पनि मरे, अनि फेरि अब धक्का पक्का भएर पनि मरे, यति क्षति भएको छ। सरकारले चाहिँ अहिलेसम्म केही हामानिमी गरेको छैन। अहिले 4-5 दिनपछि मेयर अध्यक्ष साहब आएर यहाँ चाहिँ अहिले हेर्दैछन् भनेपछि त्यो तत्काल चाहिँ आउनुपर्ने ठाउँ हो तिनीहरूले, तर आएनन्। अब यस्तो दुःख पीडा पर्दाखेरि यो सरकारले चाहिँ तुरुन्तै हेर्ने पर्ने थियो, तर हेरेन। तर अहिले पनि अब यो घर बिग्रेको छ, यति पुरै सत्यनाश भएको छ, अनि त्यसपछि पुरै क्षति पाएको छ, खाना पाएको छैन कसैले, बच्चाहरूले चाहिँ केही पाएको छैन, कराएको कराएछ। अहिलेसम्म एउटा पाल पनि पाउनु भएको छैन, घर फालेर उता भएको छ। अब घरको यस्तो पुरै खतम भएको छ। हुँदाखेरिमा अहिले यो सरकारले कस्तो, हामीले पनि जनता, हामी यिनका चेला हौँ, यिनीहरूलाई हामीले भोट हालेर जितायौँ, मेयरलाई, अध्यक्षलाई, उपमेयरलाई चाहिँ गरेर यिनीहरूले अहिले आएर हामीलाई तत्काल पालको सेवा पनि दिएन, अनि यो गाँस खाना पनि दिएन। आएर अब इन्डिया जस्तो सिस्टम भएपछि त अब आएर गाडीमा खाना बनाएर पनि दिन्थे, तर त्यहाँ भएन। आज आरामसित आएर यिनीहरू मजाले हेर्न लाग्छन्, फेरि पनि अब गर्ने हुन् कि होइनन्। अब यो 4-5 लाखको 8 लाखको माघका महिना घर बनाएर अहिले नयाँ घर हो, यो नयाँ घरलाई चाहिँ यस्तै फालेर अहिले आमा बित्यो, आमा बित्दाखेरिमा अनि त्यसपछि अहिले फेरि बिहान पनि हामीहरू अर्को पल्लो घरमा किरियागोड छोडेर जाँदाखेरिमा पनि तर हामीले यस्तो सुविधा पाएको छैन यो सरकारबाट। अनि हामीले के गर्ने हो, के गर्ने हो, कसो गर्ने हो? भोटको टाइममा चाहिँ नि जो आउनुहोस् तपाईँ, हामी तपाईँलाई समस्या टारिदिन्छु, समस्या तपाईँलाई के छ भनेर भन्ने। अहिले 4-5 दिन बित्दाखेरिमा पनि अहिलेसम्म हामीले एउटा पाल पाएको छैन, एउटा खानाको गाँस पाएको छैन। त्यस्तो त्यस्तो हामीलाई चाहिँ समस्या छ। यो समस्या सरकारले टार्नु पर्यो। भोटको टाइममा आएर घर घर दैलोमा आएर खुट्टा ढोक्ने भन्छन् भनेपछि अहिले हाम्रो एउटा पालको सुविधा पनि हामीले पाएको छैन।
मेरो श्रीमान 15 दिन भयो इन्डिया जानुभएको थियो, यो घर यस्तो हुनाले अनि फर्केर आउनुभयो। आज आउनुभयो, भोलि जस्तो आमा बित्नुभयो। हामीलाई त दुःखमा दुःख भयो, न खानालाई गहुँ छ, न चामल छ, न धान छ, सबै भान्सा भत्केर के रह्यो। माघको महिना घर लगाएको, घरको ऋण फाइनल भएको छैन, फेरि ऋण लाग्यो, दुःखै छ हजुर।
अनि के राहत साथ पाउनु भएको छ कि?
केही पाएको छैन, फर्म भरेर चौकीमा बुझाएको, उताबाट पनि केही दिएको छैन। यस्तै छ। माघको महिना घर लगाएको, यो ऋण फाइनलै भएको छैन, फेरि ऋण लाग्यो।
यो हावाहुरीको उसमा परेर मेरो चोट लाग्यो हो। सरकारले पनि कुनै हेरेको छैन। अब आफ्नै पैसाले भए जतिको उ गरेका छौँ। अब घरका टिन सिन सब फालेका छन्, त्यो पनि कहाँबाट ल्याउने, सब त्यस्तै छ सर।
जनतासँग माउन्टेन कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। जेठ 23 गते आएको हावाहुरीको विपदमा परेर समस्या भएका विभिन्न छेद विशेष भएका घरका र जनताहरूका घरमा हामी पुग्यौँ र त्यहाँका समस्याका बारेमा पनि हामीले हाम्रो दर्शकलाई देखायौँ। र अब हामी धनगढी उपमहानगरपालिकाले राहत र तिनको व्यवस्थापन कसरी गरिरहेको छ भनेर यिनै विषयमा कुराकानी गर्नका लागि धनगढी उपमहानगरपालिकाका मेयर नृपबहादुर गोडसँग कुराकानी गरिरहेका छौँ। कसरी व्यवस्थापन गरिराख्नु भएको छ धनगढी उपमहानगरभित्र?
होइन, एकदमै स्थानीय सरकारको संयन्त्र वाडा सदस्यदेखि लिएर अध्यक्ष साथीहरू 24 घन्टै वाडामा खटेका छन् र सङ्घ संस्थाहरूलाई र युवाहरूको टिमहरूलाई पनि वाडा वाडामा खटाएका छौँ। सबलाई आफ्नो तर्फबाट आह्वान पनि गरेका छौँ कि अहिलेको दैविक प्रकोप र अहिलेको हावाहुरीका कारणले जुन किसिमको तरिकाले धनगढी उपमहानगरपालिकाका वासीहरूले दुःख पाएको छ, यो दुःखमा सबैले साथ दिनुहुन, सबैले साथसँगै हातेमालो गरेर अगाडि बढिदिनु हुनका लागि पनि अनुरोध गरेका छौँ। र त्यतिले मात्रै नपुग्दो रहेछ। अब यहाँ अहिलेको अवस्थामा प्रदेश र सङ्घले गर्नुपर्ने जुन किसिमको तत्परता देखाउनु पर्ने हो, कुनै पनि तत्परता नदेखाएका कारणले म एकदम समस्यामा छौँ। किनभने अहिले त्यो बाह्र पर्साको हावाहुरी जुन किसिमको आएको थियो त्योभन्दा बत्तर, त्योभन्दा डेन्जर तरिकाको आउने बेलासम्म पनि दुईटै पक्षहरू मौन भएर बसेको अवस्था देखिराखेको छ। किनभने अहिले अन्य जम्मै सङ्घ संस्थाहरू अगाडि आएका छन्, रेड क्रसहरू अगाडि आएको छ, सङ्घ संस्थाहरू अगाडि आएको छ। उहाँहरूले आह्वानसम्म पनि गरेको छैन कि कैलाली कञ्चनपुरको यो हावाहुरीले भएको क्षतिलाई चाहिँ सबैले सहयोग गरिदिनु हुनका लागि सम्मान पनि गरेको छैन र अहिलेसम्म एउटा पनि सङ्घीय क्याबिनेट को अहिलेसम्म बैठक बसाउन सकेको परिस्थिति छैन। त्यसैले म उहाँहरूलाई आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, स्थानीय सरकारले खोजेर, स्थानीय सरकारले चाहेर, स्थानीय सरकारले गर्न खोजेर पनि कुनै सम्भावनामा गर्न सक्ने सम्भावना छैन। लगभग लगभग 5500वटा घरहरू पूर्ण रूपमा ध्वस्त भएको अवस्था छ, आंशिक रूपमा ध्वस्त भएको अवस्था छ, सबै सडकमा बसेको अवस्था छ र केही अहिले तिरपालहरू तिरपालहरूको व्यवस्थापन गरेका छौँ र के भने इमिडिएटली त्यसै दिन हामीले बोर्ड मिटिङ बसाएर त्यसै दिन सङ्घ संस्थाहरूका बिचमा बसेर खाना नपाउनेलाई चाहिँ तुरन्त खानाको व्यवस्था र बस्न नपाउनेलाई चाहिँ तुरन्त बस्नको व्यवस्था गर्ने कुराहरूमा छौँ। अझै पनि एक्चुअल डाटा आउन सकिराखेको छैन, बत्ती चलेको छैन, नेट चलेको छैन। त्यो भएका कारणले कम्युनिकेसन गर्न पनि गाह्रो भइराखेको अवस्था छ। बिचरा विद्युतको कर्मचारी साथीहरू एकदम लागिराखेको छ हुनुहुन्छ, खानेपानीको चाहिँ पूर्ण रूपमा लागिराख्नु भएको छ, टेलिफोनको लागिराख्नु भएको छ, आफ्नो क्षेत्रबाट सबैले लागिराख्नु भएको वालाहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब यसलाई कसरी व्यवस्थापन गर्न पर्ने हुन्छ, प्रदेश र सङ्घले पनि सहयोगका लागि अगाडि आइदिनुपर्छ भन्ने मेरो अनुरोध।
जस्तै यो प्रदेश र सङ्घले यहाँले भन्नुभयो व्यवस्थापन गर्न सकेका छैन, राम्रोसँग हेरिदिएन भन्नुहुन्छ, किन खासमा यसमा कमजोरी किन? यहाँका समस्या उहाँ नपुग्न सकेका हो कि चासो नदिया हो यसमा?
होइन, अब यो के भने सबै झ्यापझुप भएका कारणले गर्दा अब यो घटना कस्तो किसिमको हो भन्ने कुरा पनि नबुझेका कारणले पनि हुनसक्छ। र म उहाँलाई प्रत्यक्ष हेरेर सङ्घ र प्रदेशलाई म अनुरोध गर्न चाहन्छु, प्रत्यक्ष रूपमा फिल्डमा गएर हेरिदिनुहोस् कि धनगढी उपमहानगरपालिकाको कैलाली कञ्चनपुरमा सबैभन्दा बढी विध्वंस भनेको धनगढी उपमहानगरपालिकाभित्र भएको छ। त्यसैले म उहाँहरू दुइटैलाई अनुरोध गर्न चाहन्छु, हामी तिनटै सरकार सँगै हिँड्नुपर्छ, सँगै सहकार्य गर्नुपर्छ र सँगै रहनुपर्छ भन्ने मेरो मान्यता हो। त्यसैले उहाँहरूले सहयोग गरिदिनुपर्छ र यसलाई सम्पूर्ण रूपमा देश र अन्तर्राष्ट्र र अन्तर्राष्ट्रिय रूपमा पनि आह्वान गरिदिनु पर्यो कि धनगढी उपमहानगरपालिकाको जनजीवनलाई नर्मल भएर अगाडि बढ्नका लागि वातावरण तयार गरिदिनु पर्यो भन्ने मेरो मान्यता हो।
जस्तै अहिले पनि विभिन्न वडामा बत्ती छैन, धनगढीका विभिन्न प्रमुख सहर क्षेत्रहरूमा पनि बत्ती नभएको अवस्था छ, जनजीवन निकै अस्तव्यस्त छ। यसले गर्दाखेरि पनि जनताहरू निकै आकुल व्याकुल भएका छन्। यो चाहिँ अब कहिलेसम्म समस्या समाधान हुन्छ?
होइन, यसमा एकदमै विद्युतको हाकिम साहबहरू लगायत हामी सिडिओ साहबहरू र त्यसपछि गएर सङ्घीय माननीय सांसद नारद मुनि राणाजी लगायतको हामी सबै उहाँहरूसँग पटक पटक बसिराखेका छौँ। उहाँहरू एकदमै खटिराख्नु भएको छ, खानेपानीको टिम खानेपानीमा खटिराखेको छ, विद्युतको टिम विद्युतमा खटिराखेको छ। हजारौँ पोलहरू ध्वस्त भएका छन्, हजारौँ मिटर खानेपानीका पाइपहरू टुटेका छन्, हजारौँ मिटर दूरसञ्चारका नेटवर्कहरू उडेका छन्। त्यो भएका कारणले गर्दा व्यवस्थापन गर्न समय लाग्छ र म सम्पूर्ण नगरवासीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु कि यस्तो दयनीय अवस्था, यस्तो अप्ठ्यारो अवस्थामा उहाँहरूलाई धैर्य गर्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। सबै शक्ति हामीले प्रयोग गरेका छौँ, खानेपानीमा, विद्युतमा, टेलिफोनमा प्रयोग गरेका छौँ। त्यसका बावजुद पनि हामीले नर्मल अवस्थामा ल्याउन सकिराखेका छैनौँ। सम्भवतः अहिले हामी 50%सम्म, 50देखि 60%सम्म सबै पक्षमा हामी पुगिराखेका छौँ। अब 2-3 दिनभित्रमा सम्भवतः नर्मल अवस्थामा आउँछ।
जस्तै यहाँ हामी पनि घुमेर आएछौँ धेरै क्षेत्रहरूमा, विभिन्नको छाना उडाएको छ, त्यस्तै बाहिर बसिराखेका छन्, खाद्यान्न अपुग भएको छ। ती सबै ठाउँमा कसरी व्यवस्थापन भइरहेको छ?
होइन, खाद्यान्न नपुगेका, खाद्यान्न सम्भवतः 99% नागरिकहरूसँग खाद्यान्न छ, 1%सँग बाँकी हुन सक्छ, 1%सँग खाद्यान्न नहुन सक्छ र त्यसका बारेमा पनि उहाँहरू नगरपालिकामा सम्पर्कमा आउँदा पनि हुन्छ, वाडा कार्यालयमा सम्पर्कमा आउँदा पनि हुन्छ। किनभने सम्भवतः त्यहाँ मेन पावरहरू पुगाउन नसकिराखेको अवस्था हुनसक्छ। उहाँहरूलाई त्यस्तो अप्ठ्यारो परेको परिस्थिति भएका मान्छेहरूलाई हामीले नगरपालिकाबाट पनि वितरण गरिराखेका छौँ र वाडाबाट पनि तपाईँहरू खानाको व्यवस्था चाहिँ गर्नुहोस् र बस्नका लागि चाहिँ नभएकोमा तिरपालको व्यवस्था गर्नुहोस् भनेर हामीले निर्देशन दिएका छौँ र त्यो व्यवस्थापन गरिराखेका छौँ।
जस्तै विभिन्न ठाउँमा मेस पनि चलिराखेको अवस्था छ, त्यो खास कस्ताका लागि मेस चलिराखेको हो, के प्रयोजनको लागि चलिराखेको?
होइन, खाना र बस्न दुइटै अवस्था छैन भने मेस पनि तपाईँहरू वाडा स्तरीय एउटा मेस पनि चलाउनुहोस् भनेर वाडा अध्यक्ष साथीहरूलाई चाहिँ निर्देशन दिएको छौँ। त्यस्तो ठाउँमा चाहिँ मेस पनि चलिराखेको होला।
जस्तै उपमहानगरपालिकाभित्र र बजारभित्र एउटा यो सुदूरपश्चिम प्रदेशको राजधानी पनि हो, अवस्था सामान्य कहिलेसम्म भइसक्छ होला?
अब सम्भवतः अब बत्ती सत्तीहरू, बत्ती सत्ती खानेपानीहरू लगायत अब टेलिफोनहरू मलाई लाग्छ अझै हामीलाई चाहिँ 5-7 दिन 4-5 दिन लाग्छ होला। मोटामोटी रूपमा हामी 50-60% यो तिनटै सेक्टरमा 50-60% गइसकेको छु। जस्तै आज पनि हामी जाँदा, आज पनि हामीले 4-5वटा वाडाहरू घुम्दा त्यहाँ खानेपानीको पनि समस्या र टेलिफोनको पनि समस्या भएको अवस्था छ। अहिले भर्खर मात्रै पनि मैले टेलिफोनको हाकिम साहबसँग कुरा गरेँ, त्यो क्षेत्रमा चाहिँ यो किसिमको अवस्था छ भनेर। त्यसपछि विद्युतको अवस्था पनि त्यो क्षेत्रमा 5-7वटा वाडामा अभाव अवस्थामा रहेछ। 1 नम्बर, 9 नम्बर, 10 नम्बर, 12 नम्बर र 6 नम्बर 7 नम्बर अहिले हामीले 5-6 वटा वडाहरू घुमेर आउँदा त्यो क्षेत्रमा बत्तीको पनि समस्या भएको कारणले त्यो मैले तुरन्त विद्युतको हाकिम साहबलाई पनि यो क्षेत्रमा पनि मान्छे मुभहरू गराइदिनुपर्छ भन्दा होइन, हाम्रो मान्छेहरू सबै मुभ हुन्छ, सम्भवतः आज भोलि पर्सि 2-3 दिनसम्ममा नर्मल हुन्छ भन्ने किसिमको कुरा।
हुनुहुन्थ्यो धनगढी उपमहानगरपालिकाका मेयर निरुपबहादुर ओड र यस क्षेत्रमा विभिन्न समस्या समाधानका लागि नगरपालिकाका सम्पूर्ण संयन्त्रहरू सञ्चालनमा छन् र प्रक्रियामा अगाडि गइरहेका छन् र खटिरहेका छन् र प्रदेश सरकार र सङ्घीय सरकारले धनगढी क्षेत्रमा भएका हावाहुरीका क्षेत्रमा पनि चासो दिइरहनु पर्यो, दिइदिनु पर्यो भन्ने उहाँहरूको भनाइरहेको छ। हामी यसै प्रसङ्गमा जोडिरहेका छौँ।
मेरो घर केही पनि छैन, श्रीमान छैन, एक्लाकी एक्लै छु, पकाइ खानाकी पनि भाँडो छैन। घर मेरो सबै भत्काएर मैले रात रुएकी छु, दिन रुएकी छु। मेरो केही पनि छैन, न जग्गा छ न जिमी छ। त्यस्तै यिनी पाखुटा भाँचेर यिनी पाखुटा पेलेर खान लाग्छु। मेरो केही छैन हजुर।
अनि के भयो हावाहुरीले कति प्रभाव के के बिगार्यो?
पर हेर्नु हजुर, हावाहुरीले अर्काको पाल मागेर अर्काका पाल हालेर तब म तानी खानु नि खाएको, बनाइ काहीँ नखाऊ, बनाइ खाना कि छैन, बनाइ खाना कि छैन।
कन्ट्याक्ट नम्बर भएको छैन श्रीमानको पनि, अब केही उयो छैन, उस्तो कमाउने धमाउने लायकको श्रीमान पनि छैन, आफू पनि कमाएर खानेसम्मको आफू पनि छैन। दाल तेल मसला खाने अब महिनाभरिको रासन अब यति साना छोराछोरी छन्, अब श्रीमान पनि उति लायकको कमाउने जस्तो श्रीमान छैन, आफू पनि काम गरेर खाने लायकको छैन। मान्छे छु, मेरो त केही भन्दा त केही रहेको छैन, खाने छाक रुने बास केही छैन।
यो मेरो घर यो हावाहुरीले सब दुइटै घर भत्काइदियो। भाँडाकुँडी खानेकुरा भन्ने केही भन्दा त केही राख्दैन। भर्खर सुत्केरी भएकी सानो बच्चा छ, तिनवटा मेरा बच्चा छन्। आजसम्म त्यो दिनदेखि आजसम्म भोक भोकै नाङ नाङै छन्। म दिदीको घरमा बस्दैछु अहिले। अब मेरो त धेरै आपत छ, यस्तो धुपमा बच्चा पनि बाहिर, आफू पनि बाहिर। मेरो दिदी यो हो, उहाँ हुनाले म अहिले राति बच्चा उहीँ राखेको छु बच्चालाई।
के के क्षति भयो तपाईँको?
मेरो त सबै भएको छ, दुईवटा घरको अनि भएको गेडो मुठी धान चामल गहुँ भाँडाकुँडी लुगा कपडा समेत पनि सब उडाएर लग्यो। मेरो त केही भन्दा त केही राख्दैन सर। मेरो त बच्चाको पनि 2 दिनपछि होस आएको यो सानो बच्चाको।
अनि उपचार सुपचार गराउनु भयो बच्चाको?
हिजो मैले उपचार अरूले दिदीलाई ऋण मागेर लगेको थिएँ उपचार गर्न। अब आज पनि बोलाएको थिएँ, अब पैसा नहुनाले म गएन, केही राख्दैन घरमा। मेरो त धेरै आपत छ, बच्चाहरू पनि अहिले भोक लाग्यो भनेर खै कता लाग्यो ती दुईवटा ठुलावाला, काहीँ खाना खान जान्छु भनेर गएका छन्। अब जे सहयोग हुन्छ हजुर।
श्रीमान कहाँ छन्?
श्रीमान इन्डिया जानुभएको छ, भर्खर जानुभएको श्रीमान इन्डिया। श्रीमान गएको 2 दिनपछि त घर भत्काएर लगिहाल्यो हावा। हामी मर्ने थियो त्यो दिन। मैले सानो बच्चालाई त मैले समातेँ, दुईवटा ठुला बच्चा थियो यत्र यत्र 7 सालका र 9 सालका, तिनी मम्मी मलाई उडायो भन्दै रुन लाग्थ्यो। अब के गरौँ, उनीहरूलाई छोप्न जाउँ भने यो मरिहाल्ने। कसरी कसरी हामी बाँचेर पल्लो बाजेको घरमा गएर बस्यो राति भिज्दै भिज्दै हिलो माटो भएर। त्यो दिन त हामी धेरै ठुलो नसिबमा बाँचेको छ।
हावाहुरीले के कस्तो क्षति पुर्याएको?
हावाहुरीले घरको छानामा एउटा टिन मात्रै च्यातेको हो। त्यसमा भएका नटबोल्टहरूलाई खै कसरी खुक्लो पारेर च्यातेको एउटा टिन, अनि एउटा टोयलेट उडाएको, अनि एउटा चाहिँ गोठ भत्काएको छ, अनि एक दुईवटा भाँडाकुँडाहरू टुटफुट भएका छन्। अब जे होस् अरूको तुलनामा मेरो चाहिँ छिमेकको उसमा भन्दा अलिकति कम भयो भनौँ।
राहत पाउनु भएको छ कि के भयो?
अब राहत त अहिले त केही पाएकै छैन, तर अब निवेदन दिएको छु मैले अब यता अस्थायी प्रहरी चौकीमा।
मेरो नाम नरबहादुर बम, वार्ड नम्बर 2 को वार्ड अध्यक्ष। मेरो वार्ड नम्बर 2 मा यो 23 गतिको आँधीहुरीले 100 हाराहारी कमसेकम पुरै टोलमा 250 घरहरूको क्षति छ। त्यसमा सम्पूर्ण अब टोल टोलमा गएर मैले मुचुल्का प्रहरी, वाडा अध्यक्ष, रेडक्रस सहितलाई लिएर हामीले अनुगमन तीव्र रूपमा अगाडि बढाएको छ र अब केही पूर्ण क्षतिको घरहरूमा हामीले त्रिपाल दिने क्रम जारी छ, केही दिइसकेका छौँ, फेरि पनि हामी दिन तयार छौँ। हामीले अनुगमन गर्दाखेरिमा के गरेका छौँ भने, त्रिपाल वितरण गर्दाखेरिमा के गरेका छौँ भने, हामीले सम्पूर्ण चाहिँ रेडक्रस, नेपाल प्रहरी र वडा अध्यक्षसहित गएर हामीले त्यसको मूल्याङ्कन गरी क्षतिको विवरण हेरेर मात्रै उहाँहरूलाई तिरपाल दिने गरेका छौँ। र अब पुनः फेरि 50 तिरपाल जति आवश्यकता देखेको छु, त्यो आज नै वडा कार्यालयमा पुग्नेछ। भोलि वितरणको कार्यक्रम जारी छ। अझ पनि यो निवेदनहरू आउने क्रम जारी छ। हाम्रो यो एउटा प्रहरी बिट बस पार्क त्रिनगर प्रहरी चौकीमा र त्यो सङ्कलन पनि वडाले लिइराखेको छ। एक कपी वडा, एक कपी चाहिँ प्रहरीलाई र एक कपी क्षति व्यक्तिलाई नै दिने गरेको छ।
जस्तै अहिले सबैभन्दा समस्या खानेपानी र विद्युतीकरणको समस्या भएको छ, पोल भाँचिरहने छ, सहज रूपमा पुग्न अहिले पनि सकेको छैन भन्छु, त्यसलाई कसरी छ र कस्तो छ अवस्था तपाईँको टोलामा?
एकदम जटिल अवस्था छ। यसमा तदनुरूप साथ हामी लागिरहेका छौँ र पोल गाड्ने क्रम त हाम्रो अब अन्तिम भइसकेको छ, जहाँ क्षति भएको छ। अब बिजुली क्रम पनि अब त्यहाँ प्राविधिहरू लागिरहेका छन्। हाम्रो बढी जस्तो क्षति यो सन्तोष टोल, यो एसपी कलेजदेखि लिएर चर्चसम्म हाम्रो बढी क्षति नै छ। त्यसमा अहिले हाम्रो विद्युत प्राधिकरण पनि समावेश छ, वाडा समितिका सदस्यहरू पनि त्यहाँ समावेश छन्। म यो बैठकको कारणले गर्दाखेरि मात्रै म नगरपालिका पुगेको हुँ। म बिहान 5 देखि साँझ 8 बजीसम्म म तीव्र रूपमा वडामा नै छु।
बराल धनी उपमहानगरपालिका वडा नम्बर 8 वडा अध्यक्ष। अहिले हामीहरूको करिब 2 महिना अगाडि 12 वर्षमा क्षति भयो होला। त्यहाँ अलिकति मानवीय क्षति 15-20 जना कतिको, 20-25 जना कतिको एउटा शाहजात भयो, देश भयो भन्ने सुनिएको थियो भने हाम्रो यहाँ 2 जनाको मात्रै भयो, तर त्यहाँको भन्दा बढी क्षति भएको छ। यो हुन्छ नि क्षतिका नि विभिन्न कारण होला, सङ्क्रमणकाल भन्ने विभिन्न भनिन्छ, त्यो कुनै पनि तोकिएको छैन। र मान्छेका मेरै वडामा मात्रै भन्नुहुन्छ लगभग 600 घरहरूको छाना समेत उडेको छ भन्दाखेरि अहिलेसम्म न प्रदेश सरकारले कुनै प्रतिक्रिया दिएको छ, न सङ्घीय सरकारले दिएको छ। दायित्व सबैको हो नि। हामी वडा अध्यक्ष र नगरपालिकाका मात्रै मान्छेहरू, हामी जनप्रतिनिधि मात्रै खटिएको देखिएको छ र कुनैको पनि रेस्पोन्स आएको देखिएको छैन। र अहिलेसम्म एउटा उडेका घरहरूको छानाहरूमा तिरपालको समेत व्यवस्था भएको छैन। अलिकति रेड क्रसले यहाँ विभिन्न वडामा गएर मानव मेरो वडामा 231 तिरपालको आवश्यकता थियो भने 100 वटालाई तिरपालले सम्म न उसले रेड क्रसले सहयोग गरेको छ भने अरू कुनै पनि निकायले सहयोग गरेको देखिएको छैन। यो बडा दुःखद लाग्दो कुरा हो र बत्तीको त्यस्तै दुःख छ। हामी सम्पूर्ण जनप्रतिनिधि रात दिन बिहान नखटिकन बत्तीको लागि विद्युतमा त्यस्तै समस्या छ। विद्युतको कर्मचारी थोरै, तर उनलाई पनि समस्याको कारणले विभिन्न काममा भन्दा नि अवरोध बढी भएको छ र यसलाई सङ्घीय सरकारले प्लस प्रदेश सरकारले पनि विशेष निगरानीको साथ लागेर हेर्न देखिएको हुन्छ। र नजिकै बर्सातको समयमा आउँदैछ, मान्छेहरू कहाँ गएर बस्ने भन्ने स्थिति छ, उनीहरूको एउटा टिन छैन। यो राहत दिने भनेको कुरा जति सक्दो छिटो दिन पाएदेखि उनीहरूले पनि केही गर्थे भन्ने जस्तो लाग्छ।
जस्तै अब तपाईँहरू खटिराख्नु भएको छ, तर सङ्घीय सरकारले चुँ पनि बोलेको छैन। जस्तै विभिन्न सङ्घ संस्थाले पनि केन्द्र सरकारले बोलेपछि हामीलाई पनि विभिन्न कार्य गर्न सजिलो हुन्छ भन्ने प्रतिक्रिया दिन्छन्। तपाईँहरूको आवाज किन नसुने, के भन्नुहुन्छ?
यो अहिले हामी आवाज त यत्रो भनी मिडियाले सबैतिर भइसकेपछि, देश विदेशमा सबै भइसकेपछि सङ्घीय सरकारले पनि अलिकति विशेष तरिकाले हेर्न पर्ने तर हेर्न पर्ने थियो, हेरेको देखिएन। हामी त अब अहिले जनताका घरका छाना बनाउन र यिनको घरमा बत्ती कसरी दिने भन्दा हामी त्योभन्दा अरू जान सकेका पनि छैनौँ र हाम्रो टाइम पनि भ्याइएको छैन। यो सङ्घीय सरकार र प्रदेश सरकारले विशेष ध्यान दिन पर्ने हो। मानव प्रदेश सरकारले अरबौँको बजेट फ्रिज गरेको अवस्था छ भने तर यहाँ जनताहरूको घर छाना उध्रिएको व्यवस्था छ, त्यसको नि प्रक्रिया होला के छ त्यसलाई मिलाएर गर्नुपर्ने हो। तर उहाँको राहत आउँदा त मान्छेहरूको 6 महिना बित्ला जस्तो लागिसकेको छ। यसलाई सबैतिरबाट सबै ठाउँबाट यसलाई छिटोभन्दा छिटो राहतको लागि प्रक्रिया बढाउनलाई म अनुरोध गर्दछु।
मेरो नाम मुरारी अधिकारी, धनगढी उपमहानगरपालिका वडा नम्बर 18 को वडा अध्यक्ष। र मेरो वडाको समस्या भनेको अहिले अस्तिको 23 गतेको हावाहुरीले करिबन 30 घर पूर्ण रूपमा क्षति भएको छ। आंशिक रूपमा तपाईँको चाहिँ लगभग 35 घर क्षति भएको छ र पूर्ण रूपमा क्षति भएको 25 घरलाई चाहिँ तिरपाल बाँड्ने काम भयो र अरू बाँकीलाई अहिलेसम्म केही भएको छैन। यो डाटा बोकेर सबै आज चाहिँ मैले फाइनल गरेर बोकेर आएको छु। आजको मिटिङमा यो डाटा पेस गर्छु। त्यसपछि बाँकी रहेको राहतहरू तपाईँको चाहिँ कहाँ कहाँबाट उपलब्ध हुने त्यसको निम्ति म चाहिँ छलफलमा लागिरहेको छु।
जस्तै यहाँले भन्नुभयो पूर्ण रूपमा क्षति भएको र अरूलाई गरिराखेको छु व्यवस्थापन भन्नुभयो, तर त्यहाँ जस्तै तिरपाल उड्यो, पाल उड्यो पनि पाउन पाएको छैन, राहत जस्तोको तसै त बिजुली बत्ती अहिलेसम्म ठप्प छ भन्ने छ, त्यो कसरी व्यवस्थापन भइरहेको छ?
हजुर, होइन, अब मेरो वार्डमा चाहिँ लगभग लगभग अस्तिदेखि बिजुली पनि समस्या समाधान भएको छ, तर लाइन कटेको कटै छ। हेर्नुहोस् है, 5-5 मिनटमा लाइन गयो गएछ, यो समस्या छ। तर लगभग मेरो वडा नम्बर 18 भित्र बिजुलीहरू चाहिँ त्यस्तो समस्या छैन, सबै क्लियर भइसकेको छ।
मेरो नाम प्रेमबहादुर भण्डारी, म वडा नम्बर धनगढी वडा नम्बर 9 को वडा अध्यक्ष। सर्वप्रथम यो 23 गतेको जो विनाशकारी हावाहुरी आयो त्यस हावाहुरीका कारण वडामा भएका थुप्रै घरहरूमाथि रुखहरू खसेर एकदमै क्षतिग्रस्त हो।
त्यस क्षतिग्रस्तको अवस्थामा सर्वप्रथम त हामीले उद्धार कार्यहरू गऱ्यौँ। उद्धार कार्य गरिसकेपछि त्यसपछि गएर अब यी बिजुलीका पोलहरू थुप्रै टुटेका छन्। अब बिजुलीका पोल मात्र टुटेका होइनन् कि यी गएर तपाईँको यी घरका छानाहरू उडाइदिएका कारणले गर्दा यी आम जनताको खाद्यान्नहरू बचाउनु पर्ने अवस्था थियो। त्यस कारणले गर्दाखेरि सर्वप्रथम हामीले तिरपालको व्यवस्था गऱ्यौँ यी पूर्ण रूपमा क्षतिग्रस्त घरहरूलाई। त्यसपछि गएर बिजुलीका पोलहरू हामीले वडामा ल्याएका छौँ। अब वडाबाट हामीले बिजुली बत्तीको सुचारू गर्ने प्रक्रियामा अगाडि बढिराखेको छ। त्यसरी नै हामी गरिरहेको छौँ।
जस्तै तपाईँको बिजुली बत्ती त अब सञ्चालन गरिराख्नु भएको छ, पोलहरू गए, जस्तै सामान्य खाद्यान्न पनि क्षति भएका घरहरू त कतिपय त भोगै भोगै पनि बसिराखेका अवस्था छन् भन्ने पनि जनगुनासो आइरहेको छ। के छ तपाईँको उहाँ कसरी व्यवस्थापन छ यसको?
अब त्यस्तो किसिमको भोगभोगै बस्ने अवस्था त छैनन्, किनकि वार्ड नम्बर 9 भनेको सबै किसानहरूको वडा हो होइन। त्यसैले अब त्यहाँ लेबरहरूभन्दा पनि बढी त्यसै किसानहरू नै भएकै हिसाबले त्यसै भोगभोगै बसिराखेको अवस्था त म कहाँ अहिलेसम्म वडामा कोही पनि आएको छैन भोगभोगै बसिरहेको अवस्था। जो उनीहरूले भण्डारण गरेर राखेका केही धान गहुँहरू थिए, त्यसमा चाहिँ सामान्य किसिमको पानीले अलि क्षति पुर्याएको चाहिँ पक्कै नै हो।
म माधवराज राणा, धनगढी उपमहानगरपालिका वार्ड नम्बर 17 को वार्ड अध्यक्ष। ज्येष्ठ 23 गते जुन विनाशकारी हावाहुरी आयो, त्यो हावाहुरीले हाम्रो वार्ड नम्बर 17 मा धेरै क्षति पुर्याएको छ। पूर्ण रूपले छाना उडाएका लगभग 80 घरधुरी छन् भने आंशिक र माध्यम गरी लगभग हाम्रो 350 घरधुरी उडाएको छ। त्यसमा हाम्रो स्थानीय सरकारले एकदमै हेरेको छ र हामीले हाम्रो वार्ड नम्बर 17 मा त्यो के अरे बत्ती पनि पोलहरू धेरै टुटाएको छ र यो हाम्रो स्थानीय सरकारबाट तपाईँको यो रेड क्रसबाट के अरे कृपाल वितरण भयो। तर हाम्रो यो केन्द्र र प्रदेश सरकारले हाम्रो यो हावाहुरीले जुन उडाएको घरधुरीहरूलाई केही पनि राहत वितरण गरेको छैन। एकदमै उहाँहरूले समस्यामा परेका छन्। त्यसकारण म उहाँहरूलाई पनि के भन्न चाहन्छु भने जुन हाम्रो 17 नम्बर वाडामा यो हावाहुरीले विनाश बनाएको छ, त्यसमा पनि केही राहत उपलब्ध गराइदिनको लागि म केन्द्र सरकार र प्रदेश सरकारलाई अनुरोध गर्न चाहन्छु। अब हाम्रो धनगढी उपमहानगरपालिकामा मात्रै धेरै घरधुरीहरू विनाश भएको छ। भनौँ उनीहरूको छाना उडाएको छ, कसैको गोठ उडाएको छ भने कसैको तपाईँको धनजनको पनि धेरै नोक्सान पुर्याएको छ। अब स्थानीय सरकारले मात्रै सम्भव हुँदैन, त्यस कारणले केन्द्र सरकार र प्रदेश सरकारले हेरिदियो भने एकदमै राम्रो होला भन्न पनि म।
जस्तै किन स्थानीय सरकार मात्रै गरिरहेको छ, केन्द्र सरकारको किन कानमा यो कुरा नपुग्यो, किन?
यो यस्तो विपदको बेलामा हाम्रो केन्द्र सरकार र प्रदेश सरकारले हेर्नुपर्छ। किन यो हाम्रो केन्द्र सरकार र प्रदेश सरकारले कानमा तेल हालेर बसेको छ, त्यो चाहिँ म भन्न सकिँदैन। तर उहाँहरूले चाहिँ चासो दिइदिनको लागि म अनुरोध गर्न चाहन्छु।
जनतासँग माउन्टेन कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। हामी कैलाली र कञ्चनपुरमा जेठ 23 गते साँझ आएको हावाहुरीले विभिन्न धनगढी उपमहानगरपालिकाभित्र क्षेत्रमा भएका क्षतिका विवरण र त्यहाँ भएका समस्याहरूका बारेमा कुराकानी गऱ्यौँ र त्यहाँका समस्याहरू आम दर्शकलाई देखायौँ। अब हामी त्यस क्षेत्रमा भएका क्षति र त्यस क्षेत्रमा भएका विभिन्न समस्या उपमहानगरपालिकाले कसरी हेरिरहेको छ र राहतका व्यवस्थापन कसरी गरिरहेको छ, यिनै विषयमा कुराकानी गर्नका लागि धनगढी उपमहानगरपालिकाका उपमेयर सुशीला मिश्र भट्टसँग कुराकानी गर्न आएको छौँ। यहाँले के पाउनुभयो धनगढी उपमहानगरपालिकाभित्र?
अब हामी जब जति बेला फिल्डमा गइराखेका छौँ र घर घर पनि धेरै वार्डमा हामी घर घर गएर पनि फर्किसकेका छौँ। अब त्यहाँनिर के छ भनेदेखि कतिपय घरहरू पूर्ण रूपले क्षति भएका छन् र क्षति पनि कस्तो किसिमको त्यो अब घरै भत्काएर अर्को घर पुनर्निर्माण गर्नुपर्ने अवस्था हामीले देखेका छौँ। त्यसको लागि केही समय लाग्ने पनि भएको छ र तत्काल राहत उनीहरूलाई दिनुपर्ने आवश्यकता छ। त्यसको लागि हरेक वार्डमा हामीले रेड क्रससँग सहकार्य गरेर वार्डका अध्यक्ष, वार्डका सदस्यज्यूहरूको मार्फत तिरपाल बाँड्न लगाएका छौँ पूर्ण क्षति भएको घरमा मात्रै, र जो आंशिक क्षति भएका छन् उनीहरूलाई पनि राहतको लागि, जस्तो कसैको खानापिना पनि भिजेको छ, चामल दाल यसको पनि अभाव भएको छ, भिजेर अप्ठ्यारो परेको छ भनेपछि त्यो समस्याको लागि उहाँहरूलाई राहत स्वरूप दाल चामल बाँड्ने भन्ने कुरा पनि ओडा मार्फत हामीले निर्णय गरेर पठाइसकेका छौँ र त्यो काम पनि भइराखेको छ। र भोलिको दिनमा अब उहाँहरूलाई राहत स्वरूप के कति दिने भन्ने कुरा पनि अब नगरपालिकाले निर्णय गरेर तुरुन्तै लागू गर्ने क्रममा भएको छ। र उहाँहरूलाई अब पैसा नै दिने हो कि अथवा के दिने हो भन्ने सम्बन्धमा अहिले भर्खरै अब एकछिनपछि छलफल पनि हुन्छ र त्यो किसिमको राहत हामी बाँड्न गइराखेका छौँ। तत्काल राहतका कुरा, टेन्ट र खानापिना र त्यसपछिको कुरा उहाँहरूलाई अब अलिकता दिगो रूपले के कसरी लग्ने भन्ने सम्बन्धमा हामी अगाडि बढेका छौँ।
जस्तै महिलाहरू पनि धेरै अब देखि सुत्केरी महिला, भर्खरै गर्भवती भएको बच्चा, 2-3 महिना भएको बच्चाहरूको पनि अवस्था निकै दयनीय देखियो। उहाँहरूको घरको छाना सबै उठाएको छ। यहाँ एउटा महिला भएका कारण पनि महिलाहरू सबैभन्दा बढी पीडित महिलाहरू नै देखिए हामीले घुम्दाखेरि, उहाँहरूको लागि कस्तो दिगो व्यवस्थापन भएको छ?
हामीले सबैभन्दा बढी प्राथमिकतामा राखेको भनेको सुत्केरी महिला, त्यसै गरिकन के अरे गर्भवती महिला, ज्येष्ठ नागरिक र त्यसपछि एकल महिलाहरू जो श्रीमान नभएकै कारणले एकल भएका छन् र जो महिलाका श्रीमानहरू पनि उहाँहरूसँग हुनुहुन्न, विदेशमा हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई हामीले विशेष प्राथमिकतामा राखेका छौँ। र एकदम अशक्त भएका, जो अपाङ्गता भएका व्यक्तिहरू र घर परिवार पनि एकदमै सहयोग कम पाएका घर परिवारबाट र ज्येष्ठ नागरिकहरू, किनभने उनीहरूलाई विशेष केयर गर्नुहोला भनेर पनि ओडामा हामीले सूचना गरिसकेको अवस्था र हामी जाँदा पनि उहाँहरूलाई नै विशेष प्राथमिकतामा राखेर हेरेका छौँ। राहत दिने कुरामा पनि हामी उहाँहरूलाई बढी प्राथमिकता दिँदैछौँ र तत्काल दिने राहतमा पनि उनीहरूलाई नै प्राथमिकतामा राखेर हामीले दिएका छौँ।
जस्तै अब केन्द्र सङ्घीय सरकार र प्रदेश सरकारबाट पनि यो अहिले दैविक प्रकोप जो हावाहुरीबाट क्षति भयो यसकामा त्यति चासो नदिएको भन्ने पनि यहाँहरूबाट गुनासो आइरहेको छ, अभिव्यक्ति आइरहेको छ। खासमा के हो, माथि केन्द्र सरकार प्रदेश सरकारले नहेरेकै हो?
अब यो सम्बन्धमा कस्तो छ भनेदेखि अब हामीले सङ्घीय सरकारले के गर्यो, प्रदेश सरकारले के गर्यो भन्नुभन्दा पनि हामीसँग जे जति क्षमता छ, जे जस्तो छ त्यो हिसाबले हामी काम गरिराखेका छौँ र उहाँहरूलाई हाम्रो गुहार्नुपर्ने एउटा हाम्रो आवश्यकता पनि हो। तसर्थ हामीले प्रदेश सरकारलाई पनि गुहारेका छौँ, सङ्घीय सरकारलाई पनि गुहारेका छौँ, तत्काल अरू पनि राहतको व्यवस्था मिलाइदिनुहोस्, एक्लै स्थानीय तहले मात्रै यसमा केही पनि गर्न सक्दैन भनेर गुहारेको अवस्था छ। मलाई लाग्छ उहाँहरूले पनि यसमा हामीलाई सहयोग गर्नुहुन्छ होला र सहयोग गर्नुपर्ने आवश्यकता पनि हो अहिलेलाई। अब यो जनताले बोलिराखेको कुरा हो कि हामी कहाँ खै ठुल्ठुला मान्छेहरू पनि आएनन्, प्रदेशलाई पनि जिताएका थियौँ, उनीहरू पनि आएनन् भन्ने कुराहरू यो जनताले बोलिराखेको कुरा हो र हाम्रो ओडा एकदमै दिनरात खटेर लागेको छ र त्यसमा हामीले सहकार्य गरेर हामीले निर्णय गरिकन धेरै सहुलियत पुर्याउने कुरामा हामी लागिराखेको अवस्था छ। र अर्को कुरा हामीलाई सङ्घ संस्थाहरूले पनि सहयोग गर्छौँ भनेर आश्वासन दिनुभएको छ, रेड क्रस हामीसँग लागिराख्नु भएको छ र हिजो भर्खरै हामीले बैङ्कहरूसँग पनि बैठक बसालेका छौँ र उहाँहरूले पनि सहयोग गर्छौँ भनेर एउटा प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यसरी हामी विभिन्न सङ्घ संस्था इन्स्टिट्युसनहरूलाई अहिले हामीले गुहारेका छौँ र सङ्घीय सरकार र प्रदेश सरकारले पनि यसमा विशेष चासो लिइदिन हुन पनि म यो टेलिभिजन मार्फत नै अनुरोध पनि गर्दछु।
जस्तै अहिले सङ्घीय सरकार मार्फत धेरै सङ्घ संस्थाहरूसँग पनि कुराकानी गर्दाखेरि यहाँहरूले पहल गर्दाखेरि सङ्घीय सरकारले केही नबोल्दाखेरि हामीलाई पनि समस्या भयो भन्नुहुन्छ। अन्तमा सङ्घीय सरकारलाई प्रदेश सरकारलाई के भन्नुहुन्छ?
सङ्घीय सरकारलाई एउटा मेरो के अनुरोध छ भनेदेखि यो सुदूरपश्चिमको दुईवटा जिल्ला कञ्चनपुर र कैलाली जिल्लामा जुन किसिमको यो हावाहुरी आयो, हेर्दाखेरि हावाहुरी, तर यसको स्वरूप फरक थियो। यस्तो किसिमको स्वरूप कि यहाँनिर सङ्घीय सरकारका प्रतिनिधिज्यूहरूले आएर मात्रै हेर्नुभयो र अझै त्यो क्षेत्रका पत्रकारहरू आएर रिपोर्टिङ मात्रै गर्नुभयो भने पछि मात्रै मलाई लाग्छ थाहा हुन्छ होला। यत्रा ठुला ठुला रुखहरू जरैबाट उखेलेर फाल्ने किसिमको कस्तो किसिमको हुरी होला र त्यो हुरीमा, त्यो हुरीको चपेटामा परेका यस क्षेत्रका विपन्न व्यक्तिहरू जो छन् उनीहरूको अवस्था कस्तो होला भन्ने कुराको मात्रै अलिकता पत्र पत्रिका पढेर मात्रै उहाँहरूले हेरिदिनु भयो भनेपछि मलाई लाग्छ संवेदनशील हुनुपर्ने ठाउँ छ। अहिलेसम्म पनि सङ्घीय सरकार इभन कि प्रधानमन्त्रीज्यूको कुनै पनि विज्ञप्ति, कुनै पनि चासो, कुनै पनि सरोकार हामीले जब देख्न पाएनौँ। त्यसैले जुन किसिमको गुहार हाम्रो छ, स्थानीय तहहरूलाई हेरिदिनुहोस्। सुदूरपश्चिमका यी दुईवटा जिल्ला अहिले हावाहुरीले आक्रान्त छन्, यसलाई पनि यहाँहरूले हेरिदिनु भयो भनेपछि मलाई लाग्छ उनीहरूले बृहत रूपले केही किसिमको राहत त हामी दिन्छौँ, तर क्षतिपूर्तिका कुराहरू पनि छन्, उनीहरूको घर निर्माण गर्नुपर्ने कुरा छ र उनीहरूलाई मानसिक रूपले पनि उनीहरूको एउटा हार्दिक रूपले पनि एउटा राहत हुन्थ्यो भन्ने किसिमको हाम्रो सोच भएको हुँदा यो किसिमको पनि हामी यहाँनिरबाट अनुरोध गर्न चाहन्छौँ, किनभने सङ्घीय सरकार भनेको सबैको साझा सरकार हो। त्यसैले सुदूरपश्चिम भनेर यसलाई पनि एक अर्कै ढङ्गबाट नहेरिदिन हुन पनि हामीले विशेष अनुरोध गर्यौँ। र प्रदेश सरकार यहीँनिर हुनुहुन्छ, यो भनेको प्रदेशको राजधानी हो, अवश्य पनि उहाँहरूको ध्यान आकर्षित भइसकेको छ र उहाँहरू पनि यसमा सहकार्य गर्नुहुनेछ र आफ्नै ठानेर काम गरिदिनुहुनेछ भन्ने पनि हामी अनुरोध गर्दछौँ र अपेक्षा समेत राखेका छौँ।
हस्, धन्यवाद। दर्शकवृन्द, 7 दिनसम्म विद्युत अवरुद्ध छ। विभिन्न यस क्षेत्रका समस्याहरू निकै देखिएका छन्, घर हावाहुरीले उडाएको छ, तर पनि यहाँ अहिलेसम्म पनि सङ्घीय सरकार र प्रदेश सरकारले नहेरेको स्थानीय जनप्रतिनिधिहरूको पनि गुनासो छ। हामी यही प्राकृतिक विपत्तिको आजको जनतासँग माउन्टेनको प्रसङ्गमा जोडिरहेका छौँ।
र दुई तीनजना वडाका प्रतिनिधिहरूको एउटा टोली बनाएर त्यो टोलीहरू घर घरमा पुगेर जसको त्यस्तो अवस्था छ ती मान्छेहरूको माथि पाल हालेर उनीहरू हिँड्दैछन् र हाम्रो यहाँका सुरक्षाकर्मीहरू र यहाँका स्वयंसेविकाहरूले पनि गएर त्यो सहयोग उनीहरूले पनि गरिराखेका छन् हाम्रो वडाको तर्फबाट। र अर्को कुरा हामीलाई सहयोग दिने भनेको अहिलेसम्म हाम्रो यो पालको चाहिँ सहयोग गरेको भनेको रेड क्रसबाट छ। रेड क्रसबाट हामीले यो 140 पाल चाहिँ हामीले ल्याएका छौँ र यो हामीले वितरण गरेका छौँ। बाँकी अन्य हामीलाई सहयोग भनेको कुनै सङ्घ संस्थाले पनि अहिलेसम्म दिएको छैन। प्रदेशले पनि हामीलाई कुनै समन्वय पनि गरेका छैन, यहाँ कसै कोही आएको पनि छैन। हाम्रो चौकीमा अहिलेसम्म निवेदन गएका 1800 छन्। अब जाने क्रम फेरि पनि छँदैछ, बाँकी नै छ, 1800 पुगिसक्यो।
अहिले अवस्था, अहिले पीडितहरूको अवस्था के छ, कसो छ?
नै चौकीमा पीडितहरूको अवस्था भनेको अब जसको छिर्लिङ्गै घर उडाइसकेको हुने अवस्था भनेको त गम्भीर अवस्था, किनभने खान पाएका छैनन्, बस्न पाएका छैनन्, उनीहरूलाई त पीडित छन् त पीडितै छन्, समस्या छ उनलाई, घाइते छन्, कति अस्पतालमा पठाएका छौँ, औषधि उपचार गरेका छौँ, त्यहाँ पनि अब अस्पतालमा पनि छैन हामीसित औषधि, जाउँ तपाईँहरू भन्यो, हातमा पट्टीसट्टी बाँधिदियो, पठाइदिएर औषधि आफू किन भन्छन्।
त्यस्तो घाइते कतिजना भयो तपाईँले पठाएको?
हामीले अहिले मेन 5-6 जना पठाएका छन्। अब त्यही हुरी आएको दोस्रो दिन त लगभग 8-10 जना गए। अहिले दैनिक क्रम पनि हाम्रो 4-5 जना 4-5 जना गइराखेका छन्।
हामी धनगढीका विभिन्न वडामा आयौँ, घुमेर आयौँ र त्यस क्षेत्रका प्रत्यक्ष त्यस क्षेत्रका समस्याहरू पनि देखायौँ र सुदूरपश्चिममाको धनगढी र कैलाली र कञ्चनपुरमा जेठ 23 गते गएको विनाशकारी हावाहुरीले पुर्याएको क्षतिका विवरणहरू सबै हामी आम दर्शकमा देखायौँ। अहिले पनि 6 दिन भइसक्दाखेरि पनि धनगढी क्षेत्रमा बिजुली बत्ती र अन्य दैनिकी पनि एउटा सामान्य बन्न सकेको छैन। विभिन्न ठाउँमा सयौँ पोल ढलेका छन् र ट्रान्सफर्मरहरू बिजुलीका पनि घसेका छन्, तर यसको व्यवस्थापन अहिलेसम्म पनि हुन सकेको छैन र सुदूरपश्चिम प्रदेश सरकार र सङ्घीय सरकारले पनि यो प्राकृतिक विपत्तिमा कुनै चासो नदिएको पनि स्थानीय जनप्रतिनिधिहरूले आरोप लगाइरहेका छन्। तर यो समस्या कहिलेसम्म समाधान हुने भनेर जनताको गुनासो रहिरहेको छ। यिनै प्रसङ्गमा हामीले जोड्यौँ र आजको जनतासँग माउन्टेन कार्यक्रममा हामीले विभिन्न धनगढी क्षेत्रमा भएका क्षतिहरू र त्यस क्षेत्रमा भएका प्रभावका बारेमा हामी दर्शकमा देखायौँ। आजको जनतासँग माउन्टेन कार्यक्रममा क्यामेराम्यान पदमराज भट्टसहित म श्रवण देउवा पनि बिदा हुन्छु। नमस्कार।